ओम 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 ओम। हाम्रो शरीरको वक्षस्थल भनेर भनिन्छ, यो असाध्यै महत्त्वपूर्ण, अति नै महत्त्वपूर्ण, संवेदनशील मानिन्छ। किनकि यो वक्षस्थलभित्र हामीहरूको इम्युनिटी ग्रन्थि, हाम्रो मुटु जसले ब्लड सप्लाई गराउँछ, अनि फोक्सो जसले अक्सिजन स्टोरेज सप्लाई गराउँछ, अनि यही वक्षस्थलभित्र हाम्रो यहाँ स्टमक, लिभर, स्प्लिन पनि हुन्छ जसले हाम्रो पाचन प्रणालीको लागि काम गर्छ। अब यसको लागि चाहिँ हामीले सर्वप्रथम त यो विशेष हामीहरूको ग्रन्थि र अङ्गहरू, यहाँको स्नायु, मांसपेशी, नसा नाडीहरू, नली नाडीहरू, नसा नाडीहरूलाई पहिलो त हामीहरूले त्यो रोग लाग्नु नपाओस्, रोगी हुन नपरोस् भन्नको लागि नितान्त गर्न जरुरी हुन्छ। भने रोग लागिहाल्यो भने हामीले यसलाई वक्ष कपालभाती, ध्वनिसहितको वक्ष कपालभाती गर्न सक्छौँ। असाध्यै राम्रो यसले चाहिँ हामीलाई जो भोलि हुनेवाला रोगबाट बच्न र बचाउन सकिन्छ। र सामान्य कुनै रोग लागिहाल्यो, फोक्सोको समस्या, छातीको समस्या, कफ जमेर दुःख दिने समस्या, मुटुको समस्या, रक्तनलीको समस्या अनि हामीहरूको पाचन प्रक्रियाको समस्यालाई सजिलोसँग समाधान गर्न सक्छ। यसको हामीले अलिकति अभ्यास गर्नुपर्ने हुन्छ। ध्वनिसहितको कपालभातीको साथमा यम मन्त्र जप्दै